हेलो हेलो सबैजनालाई हाम्रो नमस्कार छ। आज हामी चाहिँ कहाँ छौँ भन्ने कुरा यो शंखनगर बनबाटिकाबाट मैले आज भिडियो बनाउँदैछु।
वनवाटिकामा।
अब आज हाम्रो पाल्पा ताङ मलेङ मुरुला कार्की सम्पर्क समाजको दोस्रो साधारण सभा भएको छ। त्यसभित्र चाहिँ सानो भेटघाट कार्यक्रम अनि खानपिनको व्यवस्था पनि छ त्यहाँ। आज मैले हजुरहरूलाई सबै भिडियोहरू भित्रको यही भिडियोमा मैले देखाउने छु। हजुरहरूले हाम्रो भिडियो लास्टसम्म हेरिदिनु पर्ने हुन्छ है त। हजुरहरूले यो वनवाटिकाको नजारा देख्न सक्नुहुन्छ। यो गेट भयो, म चाहिँ यो गेटबाट एन्ट्री गर्दैछु। ल आउनुहोस् है सबैजना। बाबु ल हेर्नुहोस् है, यहाँ प्यारोट रहेछ त्यहाँनिर।
प्यारोट।
ल है, कति राम्रो प्यारोट कराइरहेछ है, कति राम्रो भयो रहेछ है अहिले त है नानु।
हजुर।
आहा, कति राम्रो दृश्य रहेछ। धेरै चेन्ज भएछ। म लगभग हामी नआएको कति भयो होला, 1-2 वर्षै भयो क्या है।
हजुर। 1-2 वर्ष। हजुर।
धेरै राम्रो छ कि बच्चाहरूलाई खेल्ने उयोहरू पनि छ यहाँ।
अस्ति लास्ट टाइम त मसँग आएको थियो।
सबैजना आइसक्नु भयो होला, हामीलाई चाहिँ ढिला भयो, हामी ढिला आइयो। कति राम्रो लाग्यो है मलाई, नेपालको झन्डा फरर फरफराएको छ है। आहा, साह्रै राम्रो रहेछ है। यता हर्षहरू, वाह, यता फोटो खिच्दै हुनुहुन्छ भाइहरूले। है यति राम्रो रहेछ कि देख्न सक्नुहुन्छ। कस्तो लाग्यो नानी? धेरै नै चेन्ज भएको लागेको छ।
रमाइलो। हजुर।
ठुलो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् है त, कति राम्रो छ माउन्टेन। यहाँ चाहिँ यो घुम्नको लागि, पिकनिक खानको लागि, सबको लागि है। यो चाहिँ फोटो खिच्नलाई यति राम्रो ठाउँ छ। के के नाम हो यिनको नानी बताइदेऊ।
यसको नाम डाइनोसर, यसको नाम गोरिल्ला।
गोरिला हो यो?
यो होइन, यो।
ए यो गोरिला, ए यो गोरिला हो,
अनि यो चाहिँ एलिफेन्ट, हात्ती।
त्यो एलिफेन्ट हो। अनि चाहिँ ओ त्यो ठुलो बिल्डिङ के हो त नानी?
ठुलो बिल्डिङ त मलाई थाहा भएन।
मलाई पनि थाहा भएन, थाहा नभएको कुरा नभन्दा नि भयो है। ल धेरै राम्रो छ। ल हामीलाई
हजुरले कमेन्टमा भनिदिनुहुन्छ दर्शकहरूले।
हस्। यता फेरि यो बच्चाहरू खेल्ने ठाउँ छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यता काम भइरहेछ है। कुन कुन पिङ खेल्ने बाबु?
सबै।
सबै। यहाँ चाहिँ पार्किङ स्थल छ है। यता चाहिँ ल हिँड नानु, फटाफट होइन, धेरै इन्जोय लिने है आज।
पान्डा करे।
नानु धेरै इन्जोय ल्याऊ है।
हजुर।
धेरैजना भयो त त्यो पिङ आउनुहुन्छ कि आज अहिले भिड हुन्छ एकछिनमा।
मैले यो
कति राम्रा राम्रा फुल हुन् है, है बेबी, कति राम्रो राम्रा फुल है।
हजुर। हजुर।
यहाँ चाहिँ पान्डा कार पनि छ, हेर्न सक्नुहुन्छ। ऊ माथि छ नि त्यो चाहिँ साइक्लिङ हो है। सानो एनिमल, एनिमल उताको साइड हो।
हजुर।
अहिले म लान्छु तिमीहरूलाई, उता लान्छु। यता छ। अब हामी यहाँबाट सुरु हुन्छ है, यहाँबाट भित्र यो चाहिँ पिकनिक क्षेत्र हो। आज हाम्रो स्टल नम्बर कति अरे?
Lions mango garden.
221। बाबु हाम्रो स्टल नम्बर कति हो? 21 हो। साइक्लिङ है के अरे, निश्चल साइक्लिङ खेल्ने हो, त्यताबाट है।
यता आइछ ल, आऊ त साइकलिङ अहिले हेर्नुपर्छ। यो चाहिँ के अरे यो स्टल नम्बरहरू त हामीले नहेरेर उतातिर गइएछ, यहाँबाट भित्र छिर्यो। यहाँ रहेछ हाम्रो चाहिँ 21 हो।
उतातिर हो, उता।
रुमाल मसँग छ नि छोरो, अहिले पर्समा छ हेर।
यहाँ।
उता पिकनिक गर्दै हुनुहुन्छ को को। 21 कता छ? यो भिडियोमा क्याप्चर गरेरै सकिन्न, त्यति धेरै ठुलो ठाउँ छ त। हामी चाहिँ अहिले यो स्टल नम्बर खोज्दै हिँडिरहेछौँ, अझ फेला पारेका छैनौँ।
यो चाहिँ फोटो स्मल।
धेरै छन् के स्टलहरू, त्यही भएर 24 त्यहाँ रहेछ त।
24 मतलब 21,
निश्चल खै 21 त्यहाँ छ।
21।
नानीका बरु आँखा तेज छन् कि। यहाँ आइछ 21, हामीले खोज्दा खोज्दा हैरान भयो ल। धेरै ठुलो छ के अरे, हरियाली कति राम्रो है, एकदम राम्रो छ है। सबैजना आउनुपर्छ है यो ठाउँमा घुम्नको लागि। धेरैजना त घुमिसक्नु भएको छ यो ठाउँमा, थाहा नै छ, मैले नघुमेको साथीहरूलाई भनिरहेको छु है त। फाइनली मैले चाहिँ मेरो दाजुभाइ सबैलाई फेला पारेँ है त। ल देख्न सक्नुहुन्छ, यता आइसक्नु भएको छ धेरैजना त यतातिर। नमस्ते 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 बाबु, नमस्कार नमस्कार है सबैलाई, नमस्ते। ल देख्न सक्नुहुन्छ पाल्पा मलेङ मुडुला कार्की सम्पर्क समाज रूपन्देही दोस्रो साधारण सभा तथा नववर्ष 2083 को शुभकामना आदान प्रदान है त। आज चाहिँ हाम्रो ल यहाँ खानपिनको पनि व्यवस्था छ। यी सबैजना हाम्रा दाजुभाइहरूले यसरी नमस्कार नमस्कार खाना बनाइसक्नु भएको छ है। धेरैजना आउन बाँकी नै छ है, हामी चाहिँ अलि छिटो आएको आज। ल यता चाहिँ अझै कार्यक्रम सुरु पनि भएको छैन, त्यही भएर हामी चाहिँ यति बच्चाहरूलाई फ्रेस गराउनको लागि म चाहिँ यता जूतिर लिएर आएको छु। ल आऊ नानु, जूतिर लिएर आएको छु है बच्चाहरूलाई फ्रेस गर्नलाई। आज कस्तो भयो भने उता पुरा गानाहरू चलिरहेको छ क्या, म्युजिक बजिरहेको छ, त्यो चाहिँ कपिराइट लाग्छ नि त। मैले उताको भिडियो चाहिँ हजुरहरूलाई देखाउन अलि गाह्रो छ मलाई आज, किन अब गाना बन्द गर्नु भन्न मिलेन। हाम्रोलाई त बरु मिल्यो, अरू अरू टाढा टाढाबाट आउनुभएको छ त्यहाँ भिडियो बनाउन, उहाँहरूलाई त मिलेन नि त फोटो खिच्न, पिकनिक गर्न, पुरा म्युजिकमा डान्स गरिराख्नु भएको छ।
मम्मी घोडा,
त्यही भएर त्यो आवाज त हाम्रो स्टलमा पनि आएछ। त्यसै कारण मैले पुरा उताको पिकनिक क्षेत्रको भिडियो चाहिँ बनाउन पाइनँ है साथीहरू।
भालुदेखि सावधान,
भित्र चाहिँ भालु छ, लुकेर बसेको छ है, अहिले चाहिँ देख्न सकिन्न। यहाँ के रहेछ यसमा? ए स्याल रहेछ।
स्याल,
ओ ए दगुरिया खान दुईटा रहेछन्, तिनवटा,
3 4
चारवटा स्याल रहेछन् नि।
5।
हेर्न सक्नुहुन्छ, खासै क्लियर देखिएको छैन है जालीबाट।
यहाँ यहाँ यहाँ।
देखिएको छैन त्यति धेरै, पहिला जस्तो चाहिँ यहाँ धेरै मैले देखिनँ है यहाँ जूमा, जो पहिला थिए अहिले चाहिँ अलिक कम देखेँ मैले। कोही चाहिँ यहाँ घोडा चढ्न चाहनुहुन्छ भने घोडाको पनि सुविस्ता छ है यहाँ।
अझ धेरै थियो होइन र उतातिर।
घोडामा यात्रा गर्ने हो?
हजुर, मैले त अस्ति नै आएको पालि गरेँ, अब हजुरहरूको टर्न गर्नु न।
मैले गर्छु है त एउटा, मैले घोडामा चढ्छु, मेरो भिडियो खिच्दैस् ल। फोटो खिच्नको लागि यहाँ चाहिँ I love बनबाटिका भनेर लेखेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। उताको साइडमा चाहिँ त्यति एनिमलहरू थिएनन्, यो साइडमा रहेछन्। यहाँ चाहिँ परेवा, यो नीलगिरी गाई होला, भित्र देख्न सक्नुहुन्छ।
माथि हेर्नुमा मङ्की बच्चासँग,
ए मङ्की पनि उहाँ टिक्लिक्क बसिछिन् है। ल है मङ्की बसेको रहेछ यता।
यता डियर होला, ऊ डियर
ओ डियर हो,
जरायो
जरायो रहेछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो के होला हजुरहरूले चिन्नुहोस् है त, मैले चाहिँ चिन्न सकिनँ है, अलि नौलो लाग्यो कि मलाई चाहिँ यो।
अगाडिबाट देखेको गोट होइन र?
होइन बाख्रा जस्तो देखिन्छ तर होइन है, त्यो चाहिँ अस्ट्रिच रहेछ है यहाँ चाहिँ।
ओके होइन, ए इमु, यो चाहिँ
यो चाहिँ अस्ट्रिच रहेछ, इमु रहेछ है, गल्ती भयो है, माफ गरिदिनु होला।
इमु
यति ठुला ठुला अस्ट्रिच रहेछन् कि भित्र। यो चाहिँ बुटोल फुलबारी भन्दा यहाँ धेरै ठुलो लाग्यो है मलाई चाहिँ। ल आयो आयो आयो, ल ओहो हेर कति ठुला हुन्।
2.75 मिटर।
यहाँ चितुवा हो, तर मलाई नजर त आएन। कोही कोही लुकेर पनि बसेका होला नि। यो के रहेछ? ऊ उहाँ माथि, ओ उहाँ भित्र
ए बा,
देखियो।
लियोपार्ड होइन र?
के हो लियोपार्ड भने पनि
हो, चितुवा, लियोपार्ड।
चितुवा, चितुवा भने नि एउटा चिलको जो अर्को हुन्छ नि त बाजन नि, यहाँ दुईवटा बसिरहेछन्, देख्न सक्नुहुन्छ।
बाघ,
के रहेछ नानु यो?
यो ऱ्याबिटहरू खरायो, कति राम्रो।
ऱ्याबिटहरू रहेछ है यहाँ। सबै एनिमल्सहरूलाई राम्रोसँग देखाउन पाइएन, जालीबाट राम्रोसँग निकाल्न मैले सकिनँ है त साथीहरू। गिनी पिग रहेछ है यहाँ, देख्न सक्नुहुन्छ, सानो सानो कति कति क्युट हिँडिरहेको छ है। ल नमस्ते नमस्ते नमस्ते। आउनुहोस्। अघि नै हामी त पुरै भिडियो बनाएर सकेँ। यो पुरा मैले क्याप्चर गरिसकेँ है साथीहरू, देखिसक्नु यो पुरै देख्न सक्नुहुन्छ। यहाँ फेरि वीर शहीद अमर रहन शहीद स्मृति पार्कबाट फेरि भित्र प्रवेश गरियो। डुलेर नसकिन्छ गरी यो चाहिँ वनवाटिका। फेरि पनि मैले मुख्य मुख्य ठाउँहरू हजुरहरूलाई देखाइसकेको छु। सूर्यमुखी फुल फुलिरहेको छ यता। यहाँ कमलको फुल देख्न सक्नुहुन्छ हजुरहरूले, कमलको फुल फुलिरहेको छ यता चाहिँ देख्न सक्नुहुन्छ। कति राम्रो ठाउँ छ, कति राम्रो भ्यू छ यहाँ सबै। यहाँबाट भित्र पनि धेरै राम्रो छ। यता पार्क छ, सफाइ गर्नलाई दिदीहरू अगाडि पछाडि डुलिसक्नु भएको छ यहाँ। यता चाहिँ भाइहरूले फोटो खिच्दैछन्, देख्न सक्नुहुन्छ। धेरै राम्रो छ है यहाँको नजारा। ल हामी फटाफट निस्कन्छौँ है त। ल फोटो खिच्दै हुनुहुन्छ यहाँ चाहिँ। ल हामी निस्क्यौँ है त। ल सरी है। ल हेर्नुहुन्छ यति राम्रो छ फोटो खिच्नको लागि यहाँ जग्गा। यहाँको नेपाली कल्चर ड्रेस लाएर फोटो खिच्ने पनि छ के यहाँ पनि, जस्तो फुलबारीमा पनि थियो, यहाँ पनि छ। लुम्बिनी संस्कृति तथा पर्यटक प्रवर्धन केन्द्र, यस्ता ड्रेसहरू छ कि यहाँ। यिनी लाएर सबै आफ्ना आफ्ना भाषा वेशभूषाका स्मृति पनि रहेछ वीरसहित। यही पनि खिच्न पर्छ फोटोहरू है। राम्रो छ। डुलेरै सकिन्न है, डुलेरै सकिन्न, खुट्टा मात्रै दुख्छन् है।
कार्यक्रम यहाँ अघि मैले सुनिसकेँ सुने हामी त्यो चिज होटलहरूमा भन्दा यस्तै खुल्ला ठाउँमा गर्ने भने अझै राम्रो हुन्थ्यो, खर्च पनि कम हुन्थ्यो कि भन्ने कुरो आएको छ। त्यो पनि सोचौँ होइन, कहाँ गर्दा राम्रो हुन्छ। फेरि बर्खाको समय छ भन्ने कुरा आउँछ। हो पनि, बर्खा पनि भनेको बर्खा हो, तर बर्खा भए पनि यस्तै ट्रस्टहरू यहाँ छन्, के कसरी हुन्छ त्यो गर्नुहोस्। र सबैले कमसेकम हामीले एकता हुनुपर्छ भन्ने भित्रबाट जाग्नु पऱ्यो र।
सम्झनाको लागि दाजुभाइ त्यस्तो यत्तिको फोटो त सबैजनाले खिच्नै पऱ्यो नि है। यसरी सबैजना भएर फोटो पनि हामीले त्यहाँ खिच्यौँ। हामी धेरैजना दाजुभाइ थियौँ, तर सबैजना यहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। हेलो, फाइनली हामीहरू चाहिँ वन बाटिकाको आजको हाम्रो मुडुरा कार्कीको कार्यक्रम समाप्त गर्दै हजुरहरूलाई सबै वन बाटिकाहरू देखाउँदै हामी फेरि आफ्नै वासस्थानतिर पुग्न लागिसकेका छौँ।
सक्यो।
आजको हाम्रो यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहुन म विनम्र अनुरोध गर्दै मेरो यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। Bye bye.